तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, यति घना घर, एकदमै जङ्गल, अनि त्यही माथि पनि यति ठुलो भीषण पहिरो चाहिँ गएको छ। र हामी यो पहिरोको जोखिमलाई मोल्दै भए पनि हामी केही समय अगाडि प्रशंसा घरती जो 5 वर्षकी बहिनी थिइन्, खोलाले बगाएर उनको मृत्यु भइसकेपछि उनको घर परिवारमा जुन खालको अवस्था हामीले देखाएका थियौँ, त्यो अवस्थालाई देखाइसकेपछि यति बेला सारा नेपालीहरूको मन रोएको छ दर्शक महानुभाव, र उनीहरूको अवस्था कसरी गुज्रिरहेको होला, कसरी माथि उठ्छ होला भन्नेको चासो धेरै बढेको छ। र त्यही अनुरूप हामीलाई काठमाडौँबाट उषा सिंह आमा र रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुरका सुक्कला विक अन्टी र उहाँको श्रीमानले आज यो एउटा बाख्रा चाहिँ उपहार अथवा सहयोगार्थ यो पठाइदिनु भएको छ। र त्यो बाख्रा चाहिँ हामीले उषा सिंह आमा र रोल्पाली बाउ जो सामाजिक सञ्जाल टिकटकमा अत्यधिक रुचाएका छन् उनको सहयोगमा हामीले यहाँ लिएर आएका छौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। एकदमै हामी जोखिम मोलेर यहाँ चाहिँ अगाडि बढ्दैछौँ। क्यामेरामा बुद्धि राम विश्वकर्मा भाइ हुनुहुन्छ। एकदमै जोखिम मोलेर यो कार्यमा हामी अगाडि बढ्दैछौँ। खैर, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अन्य सहयोगी मनहरूसम्म चाहिँ पुर्याउनु होला। जो प्रशंसा घरतीकी आमा र उनको बुवा र उनको बोही जो हुनुहुन्छ उहाँहरूको जीवन स्तरलाई उठाउनका लागि र उहाँहरूको आर्थिक उन्नतिका लागि आज हामी यी बाख्राका बच्चाहरू लिएर जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते,
नमस्ते।
के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
हो। अनि के गर्दै हुनुहुन्थ्यो?
चिउ सुकाइदिन्थेँ मैले तपाईँ नानुलाई।
चिउ सुकाइरहनु भएको थियो? ए, के गर्ने चिउ अनि?
खाने पछि सुक्यो भने।
ए, सुकाएर खाने च्याउ?
अँ।
ए, अनि आमा त भात खुवाउँदै हुनुहुन्थ्यो नातिहरूलाई, हो?
अँ, भात।
ए, अनि के छ, सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छ।
अनि खै त अस्ति हामीले ल्याइदिएको फरिया खै त?
विदेश राखेको छु।
राख्नु भएको छ?
अँ, राखेको छु।
कति लगाउनु भएको छैन?
अँ, लाग्नु।
किन नि, कहिले लगाउने भनेर राख्यो?
अहिले लगाउनु मन लागेन।
कहिले पछि?
अहिले लगाउने भन्ने त।
तिजमा?
अँ।
तिजमा लगाउने कपडा छैन?
अँ, छैन।
ए, त्यही भएर साँचेर राखेको?
अँ।
ए, अनि तपाईँको खै त सुरुवाल कुर्ता ल्याइदिएको थियो, चिटिक्क हुनुभयो।
भित्र छ तपाईँ।
अनि किन राखेको त?
लागेन। त्यस्तै।
हँ?
त्यस्तै नलाने लागि नलाएको।
किन लगाउन मन लागेन? लगाउने भनेर ल्याइदिएको तपाईँहरूलाई?
लिइदिनु भयो, लिइदिनु त म लान्न।
कहिले लगाउने त अनि?
पछि लानु न।
कहिले पछि भन्नु त, कहिले लगाउनुहुन्छ त्यो कपडा?
कोही कोही जानुभयो भने लाने के।
ए, कोही कोही जाने भने लगाउने?
अँ।
ए, अब तिज आउँदैछ त, तिजमा लगाउने कि नै?
लाने।
तिजमा लगाउने? ए, खै दाइ खै त अनि? दाइ देखेन मैले यहाँ।
जानुभयो यो काम गर्न।
कहाँ?
सल्लेन।
ओहो, हो र? अनि खानेकुराहरू के खाइरहनु भएको छ अहिले?
दाल त खाँदैन, हामीलाई पेटमा दुख्छ।
हाँ?
हट के अरे दाल र भात खानलाई भन्दा पेट दुखेर चाहिँ कति नखाएको के। हट त्यो ऊ खान्न पनि हामीलाई भातमा खान्छौँ, त्यहाँपछि एउटा फेरि दाल त त्यस्तै छ तपाईँले लिइदिएको।
अब
कति नखाएर भयो।
पेट दुख्छ अनि?
पेट दुख्छ। अँ।
ओहो, दाल त राम्रो हो त।
यिनतिर पेट दुख्छ, त्यो यिनी साग चिउ खान्छौँ।
त्यो भनेपछि दालले तपाईँहरूको पेट दुख्दो रहेछ है?
मासु खायो भने पनि पेट दुखेल्छ पो अब त कति नखाएको।
ओहो, किन?
धेरै भएको यो।
मासु खाँदा पनि पेट दुख्छ?
अँ।
ओहो, के अचम्म कुरा सुनाउनु भयो तपाईँले त। मासु पाए त मान्छेहरूले मिठो मानी मानी खान्छ त।
हुन्छ हुन्छ, हामीले एक्कासी खाएको भए होला के।
कहिले खानु भएको थिएन मासु?
अँ, हामीलाई कहिले खान्नौँ।
र अहिले पछि कहिले खानुभयो मासु भन्नुहोस् त?
अस्ति भर्खर खाऊँ के।
कसले ल्याइदिएको?
यसको बुवाले नि जानुभयो खाऊँ र बिहान खायौँ मैले सब गइलो।
के कसरी गयो?
छेरी छेरी।
हो र?
अँ।
ए, अनि त्यस्तो समस्या हुँदो रहेछ।
अँ।
ए, तपाईँलाई पनि पखाला लाग्यो?
अँ, पखाला लाग्यो।
मासु खाँदा?
अँ, मासु पखाला लाग्यो।
दाल खाएको भो दुख्यो, भो दुख्यो, खाइनौँ।
अनि के गरिरहनु भएको छ? दाल राख्नु भएको छ?
टेस्टी छ त्यो दाल त।
खाने हो दिदी, त्यो पोसिलो कुरा हो।
त्यो भो दुख्छ।
हँ?
पेट दुख्छ कि त्यो खाने नि त।
अलि धेरै पकाउनु पर्यो त्यसलाई, अनि खानु पर्यो। त्यो त तागल त्यसलाई चिसो
हुन्छ हौ भान।
सहँदैन है, केटारीहरूलाई पनि सहेन,
ओहो हिँड्नु उयो भान।
पखाला लाग्यो उनीहरूलाई नि।
अँ भात पनि त पहिले खासिन्थ्यो, म तपाईँले लिनु भर खाइरहेको बाइन परेछ मैले बल्ल।
हो र?
अँ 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 पहिला हामीलाई जरामा खान्थ्यौँ, जरामा खाने जङ्गल छिन्थ्यो, चामल छिन्थ्यो।
भात खाँदा पनि सहेन, के भयो भात खाँदा चाहिँ?
र अहिले फेरि तपाईँले लिनु भयो र खायौँ म त। फेरि अहिले बाइन परेछ त्यो दाल फेरि के भयो
अनि भात खाँदा चाहिँ कस्तो के भयो?
के पनि अरे पहिले पेट दुख्यो, अहिले फेरि बाइन परेछ।
भात खाँदा पनि पेट दुख्यो।
अँ
ओहो।
त्यहाँ सोयाबिन पनि लिनुभयो, यसको बुवाले फेरि ले पनि त्यो पनि पेट दुखेल। हतिर अहिले साग चिउ पकाइ खान्छौँ।
ए तेलहरू त खानुहुन्छ, तेल नुनहरू त हाल्नुहुन्छ?
अँ त्यो त हाल्छौँ।
त्यसले त समस्या भयो होइन?
पहिले पनि खान थियौँ, तपाईँले लिँदै ढिप भयो,
अनि यो सिद्धियो भने के गर्ने अब?
सिधो पनि त्यस्तै होला।
पहिले यस्तै,
अँ पहिले त्यस्तै
पहिले कस्तो खाना खानुहुन्थ्यो तपाईँहरूले?
त्यो हामीले ऊ अलि हाल्थ्यौँ, त्यो पनि हुन रो। त्यहाँ फेरि हामीले ऊ ती जरा खान्थ्यौँ।
त्यही मिठो हुन्थ्यो।
अँ ती मिठो हुन्थ्यो। अहिले फेरि यस्तो लिनु भएको छ झन् पेट पो दुखिछ।
झन् राम्रो खाँदा त है।
अँ कहिले पनि नखा एक्कासी भएको त होला।
तपाईँ यो घरमा आएको कति वर्ष भयो थाहा पाउनुहुन्छ?
थाहा भएन, धेरै वर्ष भयो होला, म त थाहा भएन।
हो र? कति वर्ष जस्तो भयो होला?
थाहा भएन कि के हो मैले त।
हो।
अँ
ए अनि तपाईँहरू त्यो हुन्छ नि नुन तेल नभएको तरकारी अनि त्यो जरा खायो भने कस्तो हट्टा खट्टा तपाईँहरू है,
अँ हाम्रो राम्रो थियो, मैले फेरि राम्रो लिँदै बेला यस्तो पेट खराब भयो, कति नखाएको हो कि।
सहेन है।
अँ
ए ल, अनि तपाईँको श्रीमान उता जानुभयो होइन?
अँ जानुभयो अस्ति नै।
ओहो। अनि बुढी आमा तपाईँलाई पनि केही कुराले सहेन है?
छैन।
सबले उल्टै
सब उस भयो।
ए अनि के काम गरिरहनु भएको छ आजभोलि?
के पनि म त बोइरहेको छु, जाँगो लाग्ने यहाँबाट गोली हान्नुहुन्छ पो, घाँस काट्नुहुन्छ, म भान्सा गर्ने बढार्ने ओछ्यान उठान मात्र
अनि तपाईँ किन जानुहुन्न त गोठालो?
जाँगो लाग्न टोलबी झन् तेल लगेको र।
ए नानीले तल लगेको त्यही भएर
अँ अँ झन् उइदी छ दुवाको छेउन छ जाली लाग्न।
हो र? ए नानीको याद आउँछ?
अब पनि के काम फर्किन हान्नु भयो।
याद आउँछ?
अँ
ए कस्तो कस्तो समयमा याद आउँछ दिदी?
दिन पनि हान्नु, साँझ हान्छ।
ए हो र?
अँ
ए डर लाग्दैन?
डरलाई पनि के गर्ने, कहाँ जाने, कसको घर जाने।
हो। ए
भोटी लगाइकन भोटी लगाएको हरा हरा भोटी लगाएकोमा देखिन्छ र झलक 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 त्यो अनुहारमा त के।
ए सम्झँदाखेरि राति?
अँ
ए ल, अनि अब तपाईँले के बाख्रा पाल्छु म तपाईँहरूले ल्याइदिएपछि भन्नुभएको थियो, त्यो बाख्रा ल्याइदिएर आएको छु। तपाईँले बाख्रा पाल्छु भन्नुभएको थियो, त्यही भएर दुईवटा बाख्रा ल्याइदिएको छु। सो यो दुईवटा बाख्राको बच्चा पाठी हुन् होइन? यो पाल्ने कि नै तपाईँले?
पाल्छु पाल्छु भन्छु भाइ, हात्ती हुनु पऱ्यो नि, मर्छन् मेरो हात्ती त।
हँ के किन?
त्यो
हँ ल मर्दैन नि तपाईँले यिनीहरू चाहिँ राम्रोसँग पाल्ने ल।
हुन्छ
यसलाई पालेर ठुलो गराएर यिनका बच्चाहरू भएपछि मलाई भन्ने ल, त्यसपछि आउँछु नि है।
हुन्छ हुन्छ हुन्छ
ल अनि केही भन्नुहुन्छ? यो चाहिँ तपाईँलाई हाम्रो उषा सिंह भन्ने एउटा आमा हुनुहुन्छ, काठमाडौँबाट चाहिँ पठाइदिनु भएको एउटा बाख्रा। अनि उहाँ देख्नु भएको छ ल सर, यता आउनु त, यता सर हुनुहुन्छ। सरले अनि आमाले यो पाठा चाहिँ पठाइदिएको बाख्राको बच्चा है। उषा सिंह आमा र उहाँ विक्रम घरती हुनुहुन्छ, उहाँले चाहिँ यो एउटा पाठा ल्याइदिनु भयो बाख्राको बच्चा। अनि यो बाख्राको बच्चा चाहिँ सुक्कला विक आन्टी र मेकलाल विक अङ्कलले पठाइदिएको तपाईँहरूलाई है। तपाईँहरूको भिडियो हेरेर दुःख लाग्यो रे, टिठ लाग्यो रे होइन, तपाईँहरूले चाहिँ केही खाँदैनौँ हामी त भनेर भोकै बस्छौँ भनेको भनेर चाहिँ उहाँहरूले पठाइदिनु भएको छ। यो चाहिँ ठुलो गराएर हुर्काएर अरू धेरै बनाएर चाहिँ उनीहरूले चाहिँ पैसा कमाउन् भनेर पठाइदिएको है।
हुन्छ हुन्छ।
हुन्छ, के भन्ने अब उहाँहरूलाई?
धन्यवाद भन्ने।
धन्यवाद भन्ने। ए ल, अब यो राम्रोसँग पाल्ने कि नै?
पाल्ने।
पालेर धेरै गराउने कि थोरै?
बनाने लाग्छ भाइ, हुन्न भन्छु अहिले अघि।
किन हुन्न, पाल्नु पर्यो नि है। पालेपछि हुन्छ, गरेपछि हुन्छ।
हुन्छ।
घाँसहरू राम्रोसँग खुवाउने, गोठालो लैजाने, चराउन लैजाने है, घाँस पानीहरू राम्रोसँग दिने, दाना पानीहरू हुन्छ हुन्छ नि।
हुन्छ हुन्छ।
यो ठुलो गराउनु हुन्छ नि। ल पछि हेर्न आउँछौँ ल, हुन्छ।
हुन्छ हुन्छ।
ल समात्नु यो तपाईँको बाख्रा है। ल सर, स्वागत छ यहाँलाई।
हुन्छ।
धन्यवाद।
आज तपाईँ सबैलाई हँसाउने, सबैलाई मनोरञ्जन दिने व्यक्ति आज यो झुपडीमा आउनुभयो। आफै खुल्ला हृदयका साथ तपाईँ सहयोग गर्ने उद्देश्यले तपाईँले हामीलाई यो बाख्राका बच्चाहरू लिँदै गर्दा तपाईँले आर्थिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ।
हजुर,
के पाउनुभयो आज मनोरञ्जन दिँदै गर्दा, कसैलाई हँसाउँदै गर्दा आज झुपडीमा आएर के देख्नुभयो?
अब भन्नु पर्दाखेरि होइन, यहाँ आएर चाहिँ त्यही हो नि, दुःख देखियो। अब सधैँ म त यस्तो हो, अब पहिला पहिला हुन्छ नि, अब आफूले पनि दुःख भोगा हिसाबले होइन, आफू जस्तै ठानेर कि जस्तै आफूलाई पनि दुःख पर्दाखेरि पहिला होइन त्यस्तो कुराहरू सम्झेर चाहिँ ठ्याक्कै तपाईँले अस्ति नै भिडियो राख्नु भएको थियो। अनि भिडियो राखेपछि मैले मनमा नै सोचिरहेको थिएँ कि अब यसो अलिअलि आफूले सक्दो कि होइन। हुन त म पनि त्यस्तो पुरै सुख सम्पन्न परिवारको चाहिँ सदस्य त होइन, तैपनि अब आफूलाई पहिले त्यस्तै भोग्या हुनाले होइन अलिअलि भने सक्दो चाहिँ सहयोग गरौँ भनेर ठ्याक्कै जाम्ला भनेर सोचिरहेको थिएँ।
ए
अनि तपाईँलाई सम्पर्क गर्नु पर्ला भने ठ्याक्कै पछि गरेपछि तपाईँ चाहिँ यो बेला चाहिँ लगेर जाम्ला भनेर भन्नुभएको थियो। अनि ठ्याक्कै आज ताल पऱ्यो, आयो। एकदमै देखेँ मैले यहाँ सबै अवस्थाहरू देखेँ होइन, एकदमै दुःख लाग्यो कि उहाँहरूको आर्थिक अवस्था चाहिँ निकै नै कमजोर रहेछ, देखिसक्यो होइन। ठ्याक्कै हजुर हजुर घरको
घरको अवस्था पनि देख्नुभयो, भित्र बस्ने खाने सुत्ने सबै अवस्था देख्नुभयो।
हजुर।
के महसुस गर्नुभयो तपाईँले सर आज?
अब यो हुन्छ नि महसुस अब कस्तो गरेर भने जस्तै हुन त मान्छेले आफूले जस्तो फिल गर्ने त्यस्तैतिर अब हुन्छ होइन, जस्तो सोचे त्यस्तै सोचाइ रहन्छ। यो चाहिँ यसमा चाहिँ मलाई के लाग्यो भने यस्तो अवस्थामा म भइदिएको भए के हुन्थ्यो जस्तो लाग्यो होइन। आफूले लिएँ कि मैले जस्तै त्यो कुरा चाहिँ यो अवस्थामा चाहिँ म भइदिएको भए मेरो अवस्था के हुन्थ्यो भनेर चाहिँ त्यो मैले सोचेँ कि होइन।
ए
यहाँ आएपछि त्यस्तो लाग्यो होइन। अब जस तपाईँहरूले यो गरेको काम चाहिँ राम्रो छ, राम्रो गर्नुभएको छ। म यो भिडियो हेर्ने सम्पूर्ण अब होइन दर्शक अथवा सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ भने उहाँहरूलाई अझै पनि सपोर्ट गर्नुहोस् होइन। हुन्छ नि, एक ठुकी सुखी सय थुकी नदी भने जस्तै होइन, एकजनाले गरेर सकिने कुरा चाहिँ होइन यो पनि। सक्नुहुन्छ भने विदेश तथा देशभित्रबाट सबै अब छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सक्दो उहाँहरूलाई अझै पनि सपोर्ट गर्नुहोस्। उहाँहरूको घरको अवस्था यस्तो छ होइन, उता टोइलेटको भिडियोहरू हेऱ्यौँ हामीले होइन, अब टोइलेटहरू रेलिएको रहेछ, पानी के छ, पानी त छ होला, भान्सा कोठा देखियो यस्तो के अरे ऊ नै रहेछ, पुरै छर्रा रहेछ होइन, त्यो भान्सा चाहिँ ढोगेर राख्ने ठाउँ नै छैन। भाँडाहरू हेऱ्यो, भाँडाहरू पनि पुरै पुरानो रहेछ कि भित्र, एकदमै पुरानो पुरानो भाँडाहरू, अनि कपडा लगाएको अवस्था त्यस्तो देखियो होइन, च्यातिएका कपडाहरू, बच्चाहरू त्यस्तो होइन। भर्खरै फेरि एउटा अब बच्ची चाहिँ बितेको रहेछ होइन, त्यो देखेर चाहिँ मलाई एकदमै दुःख लाग्यो। पहिला ट्याक्कै तपाईँहरूले राखेको भिडियो हेरेको थिएँ मैले, एकदमै मन रोयो मेरो पनि होइन त्यो भिडियो हेरेपछि। त्यसपछि ओहो यो चाहिँ गर्नुपर्छ, मैले सक्दो है, मैले चाहिँ अब आफूले सक्ने चाहिँ गर्नुपर्छ भन्ने सोच लाग्यो। त्यही भएर ठ्याक्कै तपाईँहरूसँग चाहिँ आज आउन पाएँ।
यो घर हेर्नु भने तपाईँले एउटा कुनै टेली श्रृङ्खलाको जस्तो देखिन्छ, हामीले झट्ट हेर्दै गर्दा तपाईँले के महसुस गर्नुभयो विक्रम सर, भन्नुहोस् त?
हजुर हजुर हजुर। मैले महसुस के गरेँ भने सर, पहिले हुन्छ नि हामी मतलब 9-10 वर्ष हुँदाखेरि 2-4 क्लास पढ्थ्यौँ होइन। बजारतिर छ नि त्यो अब टिभीहरू हेर्ने के, टिभीहरू हेर्दाखेरि त्यो पर्दामा देखाइन्थ्यो नि त, फिल्मी शैलीमा देखाइएका त्यो जस्तै कथा कहानी सङ्कलन गरेर फिल्म अथवा सिरियल बनाएर देखाइएका कथाहरू चाहिँ यथार्थ यो हो जस्तो लाग्यो कि मलाई होइन।
त्यो बेलाको बचपनमा हेरेको फिल्ममा देखिएका, कथामा देखिएका ती घरहरू यी हुन्।
हजुर त्यो बेलाको हेर्दाखेरि हजुर यथार्थ एकदमै यथार्थ यही नै हो जस्तो लाग्यो क्या होइन। हुन्छ नि त्यो दुःखहरू देख्दाखेरि त्यतिखेर फिल्म हेर्दा पनि रुने मान्छे हो म खासमा, फिल्म हेर्दा पनि रुने मान्छे कि म पहिले होइन, यस्तो कथाहरू हेरेर त्यस्तो गर्थेँ।
ए
अनि अहिले चाहिँ उहाँहरूको अवस्था हेरेँ होइन, अब बाहिर आँसु त नझर्ला तर मन चाहिँ एकदमै नरमाइलो लाग्यो यो देखेर होइन, मन रोयो छारी होइन।
भित्री मन रोयो।
उता अघि बाटो पनि हेऱ्यौँ होइन, यहाँका मान्छेहरूले पर अलि अलि दुःख चाहिँ यो दुःख नै छ कि जस्तो लाग्छ अझै पनि त्यो बाटोको अवस्था हेर्दाखेरि होइन। यहाँबाट रासन पानी ल्याउनु कति टाढो जानुपर्ने हो, नजिक त छैन होला यहाँ पनि। अनि गाउँ पनि यस्तो, अनि ट्याक्कै फेरि यहाँहरूको झनै नराम्रो लाग्यो यहाँहरूको अवस्था देखेर।
झन् दयनीय अवस्था है।
हजुर एकदमै नराम्रो।
अब तपाईँ सधैँ सारा नेपालीहरूलाई मनोरञ्जन हँसाउने मान्छे, आज तपाईँ यस्तो ठाउँमा आउनुभएको छ, के भन्नुहुन्छ आज?
मेरो क्यारिकेचरबाट भन्नुपर्दाखेरि त्यो अब सधैँ रमाइलो भन्ने त हुन्न होइन, अब कहिलेकाहीँ यसो अवस्था हेरेर होइन सन्देशमूलक कुराहरू पनि छोड्नुपर्छ मैले होइन।
सन्देशमूलक।
अब म चाहिँ खासमा भन्नुपर्दा त अब एउटा कमेडी के अरे उ गर्ने मान्छे हो होइन, कमेडी कन्टेन्ट बनाउने मान्छे हो। खासमा कन्टेन्ट बनाउँछ हामी बाउ छोराले होइन, म चाहिँ कन्टेन्ट बनाउँछु अनि छोरो र बाउ मिलेर चाहिँ एक्टिङ गर्ने हो होइन, सबैले चिन्नुहुन्छ।
हजुर हजुर।
म के भन्छु भने मन्दिरमा गएर होइन ढुङ्गाको मूर्ति पुज्नु र भेटी चढाउनु भन्दा दिन दुखी र गरिबहरूलाई झरेको आँसु अनि पसिना पुछ्दे धर्म त्यहाँ हुन्छ होइन।
हजुर।
अनि यदि निवस्त्र हुन्छ नि गरिब, अब नाङ्गो गरिब छ भने उसलाई वस्त्र दिएर होइन उसको शरीर ढाकिदिए धर्म त्यहाँ हुन्छ होइन।
ए।
अनि हुन्छ नि भोको जुन अब गरिबहरू भोको हुन्छ होइन, भोको खान नपाएर भोको हुन्छ, भोक भोकै मर्ने अवस्था हुन्छ, त्यस्तालाई चाहिँ पेटभरि खाना दिएको धर्म चाहिँ त्यहाँ हुन्छ भन्छु होइन। हुन्छ नि अब यस्तै हो न, अब मान्छेहरू के अरे धर्मका नाममा पैसा चढाउने, दान पेटीमा पैसा राख्ने त्यस्तो गर्ने ठाउँमा म के भन्न चाहन्छु, यस्तो ठाउँमा आएर चाहिँ तपाईँहरू सहयोग गर्नुहोस् भन्न चाहन्छु कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद विक्रम सर। एकदमै खुल्ला हृदयका साथ आफूले सकेको सहयोग गर्न र हामीलाई सहयोग गर्न यहाँसम्म आउनुभयो। तपाईँहरू मसँगै बसेर यो बाख्राका बच्चाहरू यहाँसम्म ल्याइपुर्यायो अनि उता रुद्र अनि हाम्रो क्यामेरामा बुद्धि भाइ होइन सबै मिलेर आज दुईवटा यो बाख्राका बच्चाहरू यहाँ ल्याइपुर्यायो।
हजुर
साँच्चैकै तपाईँका यी शब्दले अन्य नेपालीहरूको मन छुनेछ र यो घरका लागि थप केही सहयोगहरू चाहिँ जुट्नेछ भन्ने कुराको आशा गर्छु म।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ?
म पनि त्यही अनुरोध गर्छु। अब होइन सुनसरी खबर हेर्नु भएको छ, पर्सनल मेरो युट्युब च्यानल हेर्नुहुन्छ अथवा फेसबुक पेजहरूमा हेर्नुहोला।
हजुर।
म के भन्न चाहन्छु भने होइन, अब म पनि मैले भनिसकेँ पहिले नै, म पनि एउटा कुनै सुख सम्पन्न परिवारको व्यक्ति चाहिँ होइन, म पनि एकदम आर्थिक अवस्थाबाट गुज्रेरै आएको मान्छे हो यहाँसम्म होइन। अझै पनि अब अहिले चाहिँ हालचालै जेनतेन छँदैछ जे जस्तो भयो भने, तर उहाँहरूको अवस्था देखेपछि मन एकदमै मन छोएर आयो होइन।
हजुर।
त्यही भएर ट्याक्कै म चाहिँ हल्का यसो सहयोग गर्छु भनेर आएँ। अनि तपाईँहरू पनि त्यस्तै होइन हुन्छ नि, कोही मनकारी हुनुहुन्छ भने जति सक्दो उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन।
हो।
यहाँहरूको मार्फत होइन सुनसरी खबरको एउटा पत्रकार हुनुहुन्छ वीरेन्द्र घरती, उहाँहरूले चाहिँ एकदम राम्रो विषय उठाउनु भएको छ, यसमा चाहिँ सहयोग गर्नुहोस् होइन, सहयोग गरेर उहाँहरूलाई चाहिँ राहत दिनुहोस् भन्न चाहन्छु होइन।
हजुर।
सक्दो चाहिँ सबैले गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद।